जन्मिँदाखेरि बुवा बित्नुभयो 5 सालको हुँदाखेरि, अनि सबै दाजुभाइहरू जति पनि छन्, दिदी पनि सबै ठुला, सबैभन्दा कान्छा म हुँ। अनि लास्टमा म 5-7 सालको हुँदाखेरि म र मेरो आमा बुढी आमा मात्रै बस्नुभयो त्यहाँ, अरू कोही भएन। अनि घर चलाउन पनि धौधौ भएर होइन, म त साइकलमा पाउरोटी बेच्ने, बजारमा पाउरोटी बेच्ने, 20 रुपियाँकोबाट बिजनेस मैले सुरु गरेको थिएँ त्यति बेला। 10 सालको पनि म्याक्सिमम् थिएन होला त्यति बेला। म 20 रुपियाँको 4-5 किलोमिटर 6 किलोमिटर गएर हिँडेर टाउकोमा बक्समा पाउरोटी ल्याएर बेचेर पनि सर्भाइभ गरेको थिएँ म त्यहाँबाट। एसएलसीसम्म गइयो, एसएलसीमा पास भइएन, किनकि घरको प्रेसर, यसको प्रेसर, कहाँ पढ्नमा के हुन्छ र त्यति अब ट्यालेन्ट पनि अब गड गिफ्टेड त थोरै मान्छेको हुन्छन् क्यारे ट्यालेन्ट, हाम्रो नेपालमा सबै त मेहनत गरेर ल्याउँछन्। एसएलसीमा उत्तीर्ण भएन, पछि अब पढेर पनि अब एक साल बिताउनु पर्छ, फेरि अब के गर्ने भनेर पढेर पनि त अब डक्टर इन्जिनियर त बन्न सक्दैन आफू। हाम्रो गाउँ त्यही हो कि आफ्नो ब्याक नबिर्सिनुहोस् है। सक्सेस भनेपछि सक्सेसको लिमिट छैन। Sky is your whatever you want. Success तपाईँको हातमा छ कि तपाईँको लागि सक्सेस भनेको के हो। सक्सेसको फर्मुला हरेकको लागि अलग अलग हुन सक्छ। कसैको लागि सक्सेस एउटा होटल खोलेर बस्नु, कसैले बिहा गरेर 4वटा बच्चा जन्माएर एउटा पसल खोलेर बस्नु, त्यो सक्सेस हो। कसैले लन्डनमा आएर घर बनाउनु सक्सेस हो, कसैले 500 रेस्टुरेन्ट खोल्नु सक्सेस हो। सबैको सक्सेसको अलग अलग छ होइन। त मेरो पनि त्यही भावना थियो र त्यही भावना लिएर सक्सेसमै लागिरहेको छु। म हमेसा नै आफूलाई सक्सेस सोचेको छु। म नेपालबाट निक्लेर पाउरोटी बेच्दाखेरि बिजनेस मेरो सुरु भयो भनेर म सक्सेस सोचिरहेको त केही गर्न त म सक्सेस भएँ भनेर त्यति बेला पनि सोच्थेँ। इन्डिया गएर नोकरी लाग्यो जब मेरो 900 रुपियाँ भाडा धुनमा एक महिनाको दिन्थ्यो त्यसले, एक सालको कमाइ पनि हुँदैन थियो त्यति। एक सालमा पनि त्यति पैसा मैले 900 रुपियाँ भारू भनेको 20 रुपियाँको बिजनेस सुरु गरेको यहाँ पाउरोटीमा, त्यो जोडेर हेर्नु भने त त्यो सक्सेस हो नि त। एक महिनामै म सालभरको पैसा कमाइरहेको छु त त्यो सक्सेस होइन र? म अहिले एक सालको कमाइ कहीँ पाएँ भने त त्यो सक्सेस हुँदैन होला र? त त्यो पनि त्यति बेला सक्सेस नै थियो। भाँडा धोएको पनि म सक्सेसै भन्थेँ त्यसलाई। र म सम्झ्या हुन्छु त्यो समुद्रको त्यो कुरा सुन्नु तयारी गरेर यदि मैले पिएचडी गरेको भए मेरो अगाडि आज डाक्टर सन्तोष लाग्ने थियो। 10 सालको मास्टर सेफ मैले रट्टा मारिदिएछु। त्यो हाम्रो भन्छ नि चाटेर खाइदिएको भन्छ, फर्र याद हुने कि त्यो किताबै पुरा त्यो रट दिएको त्यसले मान्छेले मास्टर सेफलाई गरिदिएछु मैले, फुल्ली स्टडी गरिदिएछु फुल्ली 5 सालको भित्र।
बाफ्रे।
एउटा एपिसोडलाई जुन राम्रो लाग्यो त्यसलाई हेरेर सुरुबाट हेर्ने, पछि त्यो कसले जित्यो त लास्टमा गएर फेरि त्यसलाई फेरि फर्केर हेर्ने, त्यहाँबाट त्यसलाई त्यो मान्छेलाई फलो गर्ने को जितेको छ, त्यहाँबाट त्यसले के बनायो, कसरी बनायो, कसरी बनायो। तर भनेपछि हरेक साल हरेक दशकमा फुडको ट्रेन्ड भनेपछि कम्प्लिटली चेन्ज हुन्छ, त्यो सोच्नुपर्ने। र जो पनि हाम्रो सेफ साथीहरू यो यदि सुनिराख्नु भएको छ प्रोग्राम, त्यो एउटा कुरा नोट गर्नु होला कि फुड ट्रेन्डमा हरेक दशकमा फुडको ट्रेन्ड आकाशबाट होइन जमिनबाट आकाशमा जान्छ, अनि चेन्ज गर्न जरुरी हुन्छ। यदि तपाईँले 10 साल पहिला अहिले सिक्नु भएको 10 सालसम्म युज गर्नु भएन भने आज सिकेको 10 सालपछि तपाईँलाई काम लाग्दैन त्यो कुरा। त्यो ट्रेन्ड चेन्ज हुन्छ। त्यो ट्रेन्डको हिसाबले तपाईँले आफूलाई मोडिफाई गर्नुपर्छ होइन, तपाईँलाई अपग्रेड गर्नुपर्छ। त ती यो मैले जो 10 सालको मास्टर सेफ पहिला हेरेको थिएँ त्यो खाना अहिले त्योभन्दा राम्रो खाना त्यो अमेच्योर मास्टर सेफमा बनाउँछ, जो होम कुकको मान्छेहरू छ नि अहिलेको मास्टर सेफ फुड ट्रेन्डमा त्यति चेन्ज छ कि नेपाली खानाको पोटेन्सियल धेरै छ। त त्यहाँबाट 2 सालबाट मैले नेपाली फुडको रिसर्च गर्न सुरु गरेँ। त्यहाँ भाङको चटनी खोजेँ, भाङ खोजेँ, बनाएँ। बनाएपछि त मुखमा लाग्ने रहेछ त्यसको दाना, अब यो दियो भने त पहिल्यै राउन्डमा आउट होला, पत्थर खुवायो भने भन्ला, ढुङ्गा खुवायो भनेर भन्ला होइन। त्यो पनि ट्राई गरेँ, लाइक सफ्ट बनाउने फ्लेभर यति राम्रो। पछि भाङको ओइल पनि हालेँ, भाङको त्यो फ्लेभरको लागि भाङको ओइलमा पिसेँ त्यो चटनीलाई, अनि भाङको पाउडर हालेँ। त्यो गरेर दुनियाँभरको एक्सपेरिमेन्ट गरेर एउटा डिस त्यहाँ प्रेजेन्ट गर्नुभन्दा पहिला म 100 पल्ट बनाइसकेको हुन्छु र प्र्याक्टिस गरिसकेको हुन्छु त्यहाँ जानुभन्दा पहिला। मैले सोचेको थिएँ कि अब म मौका पाउँछु होला कि म ढाका टोपी लगाउँछु त्यहाँ। म फेसबुकमै होला या सोसियल मिडियामा होला, हाम्रो कहीँ न कहीँ कसैले लेखेको कि मलाई कमेन्ट्स कसैले हान्यो होला पिक्चरमा, सन्तोषजी यति ठुला सेफ नेपालका हुनुहुन्छन्, इन्डियन खानालाई पहिचान दिलाउनुहुन्छ, तर नेपाली खानालाई नेपालीको पहिचान दिलाउने अहिलेसम्म कोही भएको छैन, हजुरले कोसिस गर्नु पर्यो। या म फुडलाई ग्लोबलाइज गर्न चाहन्छु भनेर सेफहरूले पुरा नारा लगाउनु भयो नेपालमा अनि कोसिस गरिराख्नु भएको कुरा सेफहरूको फेसबुकमा मैले देखेँ। त मलाई अलिकति यसमा पुस गर्यो भने राम्रो हुन्छ होला नि, एउटा नेपाली मान्छे इन्डियन सेलिब्रिटी बन्न सक्छ भने त नेपालीमा त एकदम हाम्रो ब्लडमै नेपाली छन् त। हामीले आलुको भुजिया र कर्कोलोको तरकारी होइन, अनि बिरिया अनि होइन प्याउजी, चटपटे, भक्का, यिनीहरू त हामी खाएकै हो क्यारे। डुङ्ग्री पापडलाई हेर्नुभयो त पहिलो एपिसोडमा मैले भने नि, हामी बचपनमा बच्चा हुँदाखेरि पाउरोटी हुन्थ्यो खतम, अनि त्यसबाट बजारमा केही त किन कारण त 1 रुपियाँको 5वटा फोफी किन्थेँ मैले। त्यो फोफी भनेको डुङ्ग्री पापड है, त्यसलाई 5वटा यस्तो हाल्थेँ नि, त्यो कन्धामा त्यो राख्थेँ अनि खाँदै जान्थेँ घरसम्म होइन, यस्तो गरेर। त त्यो पनि देखाएको पनि छु, त्यहाँ भनेको पनि छु होइन। यस्तो यो मेरो चाइल्डहुड मेमोरिज प्लस हाम्रो कल्चर, फुडको कल्चर र फुड म जोड्न चाहन्छु। सबै सेफहरू छन्, धेरै धेरै ठुला सेफहरू छन्, सबको हो त्यो एउटा रेसिपी क्रिएट गर्नलाई, नयाँ थिङ्स गर्नलाई, त्यसलाई केही प्लेटमा हाल्नलाई मेहनत भनेपछि धेरै मेहनत, रात दिन मेहनत गर्छन्। 50वटा किताब पढेर यसमा हेर्ने कि के हाल्यो त, जस्तो कि तपाईँको पोर्कको साथमा एप्पलको कम्बिनेसन, ऱ्याबिटको साथमा मस्टर्डको कम्बिनेसन। त हाम्रो पनि नेपालमा धेरै कम्बिनेसन यस्तोहरू हाम्रो पुर्खाले बनाइसकेका छन्। अब जस्तै कि तामा र आलुको तरकारी, भटमास र गुन्द्रुक, त्यो मजै आउँदैन होला नि त, त कम्बिनेसन भएन नि त। जसले पनि गर्यो होला त्यहाँ होइन, त्यसलाई जिम्बुमा दालमा जिम्बु, त्यो क्लासिक कम्बिनेसन हो नि त हाम्रो। यहाँ स्याट भनेर सेफ छ, त्यसले आफ्नो ल्याब बनाएको छ त्यसले होइन, त्यो ल्याबमा त्यसले सालौँ साल लगाउँछन् त्यस्तो कम्बिनेसनको नयाँ कम्बिनेसन गर्नलाई। तर हाम्रो नेपालमा त हाम्रो पुर्खाले हामीलाई साल त बचाइदियो नि त, हामीले डिस्कभर मात्रै गर्नुपर्ने छ कि त्यो हेभेन मेड हो, तिनीहरूले बनाएको त्यो धेरै राम्रा कुरा हुन्, तर एक्सपेरिमेन्ट पनि भइसकेको छैन, अप्रुभल पनि भइसकेको छैन। यिनीहरूले त एक्सपेरिमेन्ट गर्छन्, पर अप्रुभल गर्छन्, पछि मेनुमा हाल्छन्, पछि फिडब्याक लिन्छन्। हामीले त केही लिनुपर्ने छैन। दालमा जिम्बुको झाँक्नु भनेको त कहाँ, यहाँ त अप्रुभल पनि भइसकेको छ 3 करोड नेपालीको। अहिले त्यो बेला पनि भन्थ्यो, मैले पनि भन्थेँ कहाँ छ नेपाली खाना, के छ नेपाली खाना। जब म रिसर्चमा लागेँ नि, ओ my God, जब मलाई कचिलाको बारेमा थाहा भयो, मासुलाई त्यसलाई झाँगेर मस्टर्ड र मेथीको त्यसलाई होइन, हामी हिन्दी ल्याङ्ग्वेजमा तड्का भन्छ त्यसलाई, नेपालीमा झाँगेको भन्छौँ, त्यसलाई त्यो गरेर अनि त काँचो मासु खान्छन्। त्यो जुन दिन डिस्कभर गरेँ नि, ओ my God, म त चकित भयो क्या, तपाईँले भन्नु चकित कि नेपालमा पनि काँचो मासु खान्छ र। यो त फ्रेन्चको टेक्निक हो नि त, टाटार भन्ने फ्रेन्चको हो, त फ्रेन्च खाना हो त्यो होइन, फ्रेन्च फुड हो यो क्लासिक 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 फ्रेन्च हो यो। त्यसको खाने त्यसलाई मस्टर्ड र उसलाई गरेर त के त हाम्रो यो त नेवार र नेवारी फुडको के कनेक्सन थियो र फ्रेन्चको, त हामीले के कपी गरेको त्यसको गरेकै होइन नि त। त्यति बेला त हाम्रो संसार पनि थिएन, त्यति बेला इन्टरनेट पनि थिएन। फ्रेन्च कुजिन भनेको, जापानिज कुजिन भनेको तिनीहरू वर्ल्ड लिडिङ कुजिन हो, तिनीहरूले दुनियाँलाई लिड गर्छ क्युजिनमा, इन्सपायर गर्छ मान्छेहरूलाई, त्यसबाट हामी इन्सपायर हुन्छौँ। त्यो फ्रेन्चको टक्करमा हामी मार्न सक्छौँ त्यसको भन्ने त। हाम्रो खाना फ्रेन्चको टक्करमा छ, त्यति रिसर्च गरेको। जस्तो कि जिम्बु भयो, त्यो हिमालय हर्ब्स हो हाम्रो, वाइल्ड हिमालयन गार्लिक हो, 3000 फिटभन्दा माथिमा हुन्छ त्यो हाई एल्टिट्युड फुड हो। त्यो फुडलाई त्यसको फ्लेभर अमेजिङ छ, अमेजिङ। धेरै चिज छ हाम्रो, हिमालयन याम छ होइन, तरुल छन्, त्यो तरुलको त्यो फ्लेभर छन्। हाम्रो शिवरात्रिको दिनमा तरुवा बनाएर खान्छन् तरुलको, हाम्रो तराईमा पनि त्यो एउटा टिपिकल फुड हुन्। त मैले डिस्कभर गरेको यो 2 सालमा हो मात्र, र म कोसिस गर्छु यो 2 सालमा यति गरेको छु भने 5 साल अरू म डेडिकेसन दिएर त्यसले नेपाली फुडलाई, अब त नेपालीहरूको माया पनि मिल्न लाग्यो। अहिले गाउँघरमा गएर कहीँलाई कोही आमा बुवा दिदी छन् जसको घरको खाना एकदम राम्रो छ, ल मेरो लागि के बनाइदिनुहोस् भनेर म उहाँसँग सिकेर पनि आउन सक्छु होइन। हुम्ला जान्छु, जुम्ला जान्छु, हाम्रो नाम चाहन्छु कि मेरो सिम्पल फुड एकपल्ट खाना मिलोस् होइन क्रेभिङको लागि। तर नेपाली खानाको डाइभर्सिटी देखेर है, मलाई गुन्द्रुकको अचार यसो होइन त्यो सेसमी र चटनी बनाएर पछि त्यसलाई मिक्स गरेर गुन्द्रुकमा खायो भने त यस्तो अब मुखै बनाएर मैले हालिसकेको छु। यति स्वादिष्ट, यति हेल्दी फुड हो हाम्रो। तर त्यो हामीलाई नेपालीलाई मनपर्छ है, तर त्यो खाँदाखेरि त्यो गुई हुन्छ, गुई भनेको त्यो मुखमा च्याम च्याम लाग्ने, त्यो सबैलाई त्यो टेक्स्चर मन पर्दैन, त्यो फिट भइरहेको छैन कहीँ। तर त्यो नभयो भने म कोदोको केही न केही एउटा आइटम हाम्रो ग्रेन भनेर म सबै पार्ट पनि लिइरहेको छु, फुडमा पनि हेर्नु होला, ग्रिन्स लिइरहेको छु, ड्राई लिइरहेको छु, हिमालय फुड लिइरहेको छु, एउटा एउटा टिम्बुर लिएछु। त त्यो ग्रेनलाई म युज गर्न सक्यो भने मास्टर सेफमा तर गर्छु 100%। यो नेक्स्ट एपिसोडमा गरौँला या अगाडिको एपिसोडमा गाना पनि गरौँला। त कोदोको परिकार या कोदो कोटेर या कोदोको केही त बनाउला, त्यहाँ थाप हान्न चाहन्छु कि यो हाम्रो हो, कोदो हाम्रो हो भनेर अरूको कन्ट्रीको नलियोस् भनेर सन्तोषले नेपाली फुड बनाइरहेको छ। त्यहाँ सन्तोष सेफले बनाएको त्यो कोदो नेपाली हो।
फरक फरक भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला।